आज चाहिँ हामी पोइन्टर्सको बारे स्टडी गर्न गइरहेछौँ। पोइन्टर्सहरू भनेको के हो त भन्दाखेरि अब सिम्पली भाषामा बुझ्नु पर्दाखेरि पोइन्टर्स भनेको केही कुरालाई पोइन्ट गर्ने। अब सी प्रोग्रामिङको केसमा के भयो त पोइन्टर्स भनेको भन्दा, सपोज तपाईँले कुनै पनि एउटा भेरिएबल स्टोर गर्नुहुन्छ, त्यो भनेको इन्ट हुनसक्छ, फ्लोट हुनसक्छ अथवा क्यारेक्टर हुनसक्छ, जे पनि हुनसक्छ। अब त्यो त एउटा भ्यालु स्टोर हुन्छ र त्यो भ्यालु स्टोर हुने एउटा ठाउँ हुन्छ। जस्तै तपाईँको पनि आफ्नो एउटा कुनै ठाउँमा घर छ, घरको पनि आफ्नो छुट्टै एउटा लोकेसन छ, हैन? अब त्यो घर भनेको जुन भ्यालु स्टोर भएको छ, तपाईँ मान्छे भनेपछि जुन घरमा बस्नुहुन्छ त्यो भनेको भ्यालु भयो र जुन त्यो घरको लोकेसन भयो त्यो त एड्रेस भयो। त्यसै गरी कम्प्युटर मेमोरीमा पनि के हुन्छ त भन्दाखेरि कुनै पनि तपाईँले भेरिएबल राख्नुभयो अथवा डिक्लेयर गर्नुभयो भने त्यो भेरिएबलको साइज अनुसार चाहिँ त्यसलाई एउटा स्पेस छुट्याइन्छ र त्यो स्पेसको एउटा लोकेसन हुन्छ। किनभने तपाईँले कुनै पनि भ्यालुलाई जब फेरि युज गर्नुहुन्छ, जस्तै एउटा सानो एक्जाम्पल लिउँ यहाँनिर, तपाईँले के गर्नुभयो भने एउटा सुरुमा सिम्पल प्रोग्राम लेखौँ। सुरुमा चाहिँ के गर्नुभयो भने भोइड मेन भयो, भोइड मेन। अब यहाँनिर int a is equals to 2 भनेर एउटा भेरिएबल डिक्लेयर गर्नुभयो अरे। जब तपाईँले कुनै पनि एउटा भेरिएबल डिक्लेयर गर्नुहुन्छ, जस्तै इन्टेजर, इन्टेजर भनेको चाहिँ कति हुन्छ त भन्दा इन्टेजरको 4 बाइट्स स्पेस लिन्छ। इन्टेजरले टेक्स अप 4 बाइट्स, हैन? त्यसै गरी तपाईँले एउटा क्यार डिक्लेयर गर्नुभयो भने क्यारेक्टर बी भनेर डिक्लेयर गर्नुभयो भने क्यारेक्टरले कति लिन्छ त? टेक्स अप 1 बाइट, 1 बाइट चाहिँ लिने गर्छ। अनि यसै गरी अब फ्लोट अनुसार अब जति जति तपाईँले भ्यालुको रेन्ज बढ्दै जान्छ त्यति त्यति तपाईँको मेमोरी लोकेसनहरूमा अब बिट बिट स्टोर हुने भ्यालुहरू बढ्दै जान्छ। अब यो सपोज a is equals to 2 ले त एउटा मेमोरी लिन्छ। अब तपाईँले सपोज के गर्नुभयो अरे भने एउटा सम भन्ने भेरिएबल डिक्लेयर गर्नुभयो अरे, हैन? सम is equals to, अब सम भन्ने भेरिएबल डिक्लेयर गर्नुभयो र sum is equals to sum sorry a plus 2 गर्नुभयो अरे। अब यहाँ मुनि यहाँनिर जुन ए छ, यहाँनिर भएको ए ले चाहिँ के हुनु पर्यो त? यहाँनिर भएको ए ले चाहिँ जे होस् यो माथिको जुन ए छ त्यो ए त लिन सक्नु पर्यो। त्यो ए लिनको लागि त यसको एउटा छुट्टै लोकेसन हुन्छ। सो त्यो लोकेसनबाट त्यसको भ्यालु रिट्रिभ गर्ने अथवा लिने काम गर्नुपर्छ। र पोइन्टरले चाहिँ के गर्छ त भन्दाखेरि अब सिधै तपाईँले मेमोरीमा एक्सेस गर्न पाउनुहुन्छ, सिधै तपाईँले मेमोरीको कुराहरू सिधै एक्सेस गर्न पाउनुहुन्छ। सो अब पोइन्टरहरूलाई डिक्लेयर गर्ने तरिका भनेको अलिकति बेग्लै हुन्छ, हैन? सो पोइन्टर कसरी डिक्लेयर गर्छ त्यो हेरौँ। सुरुमा पोइन्टरलाई डिक्लेयर गर्नको लागि सपोज मैले इन्ट ए भन्ने भेरिएबल लेखेँ अरे, इन्ट ए को अगाडि मैले एउटा एस्ट्रिक्स सिम्बल थपिदिएँ भने यो चाहिँ एउटा पोइन्टर हुन जान्छ। तपाईँले यसरी लेखे पनि भयो, यसरी लेखे पनि भयो, हैन? कुनै सिन्ट्याक्स इरोर आउँदैन। सो यसरी डिक्लेयर गर्न सक्नुहुन्छ। अब मैले जुन माथिको अपरेटर छ त्यो स्टार अथवा एस्ट्रिक्स अपरेटर छ, त्यसलाई चाहिँ अब डिरिफरेन्सिङ अपरेटरहरू पनि भन्ने गर्छ, हैन? यहाँ चाहिँ के भयो त भन्दा मैले एउटा इन्टेजर टाइपको पोइन्टर डिक्लेयर गरेँ। के हो त? इन्टेजर नम्बरलाई मात्रै लिने खालको पोइन्टर डिक्लेयर गरेँ, हैन? सो अब चाहिँ यसले चाहिँ इन्टेजरलाई मात्रै पोइन्ट गर्छ, यसले फ्लोटलाई क्यारेक्टरलाई पोइन्ट गर्न सक्दैन, यसले जस्ट एउटा इन्टेजरलाई पोइन्ट गर्ने काम गर्छ। अब सपोज मैले के गरेँ अरे, b is equals to 10 भन्ने एउटा भ्यालु डिक्लेयर गरेँ अरे। अब हामीले एउटा प्रोग्रामहरूमा हेर्दा के थियो त, सपोज मैले एउटा इन्ट b c भन्ने भेरिएबल डिक्लेयर गरेँ अरे, त्यहाँनिर मैले स्क्यानएफ गरेँ। स्क्यानएफ गर्नु भनेको के हो त, मैले त्योबाट भ्यालु लिन खोजेँ। कसरी लिन्छु? पर्सेन्ट डी गर्छु अनि यहाँ एम्परस्ट्यान्ड के गर्छु, सी गर्छु। एम्परस्ट्यान्ड सी गरेपछि के भयो त यहाँनिर हेर्नु त, स्क्यानएफ %d ampersand सीले के गर्छ त भन्दाखेरि यो एम्परस्ट्यान्डले सीको एम्परस्ट्यान्ड सीले सीको एड्रेस जनाउने काम गर्छ। जस्तै सीले भनेको सीको भ्यालु कति हो जनायो, एम्परस्ट्यान्डले चाहिँ के दिन्छ त सीको एड्रेस भनेर दिन्छ। स्क्यानएफले के गर्यो त भन्दा तपाईँले एउटा इन्टेजर भेरिएबल दिनुहुन्छ र त्यो चाहिँ सीको एड्रेसमा राखिदिनु होला भने चाहिँ सी भ्यालु बनाएर राखिदिनु होला भनेर भन्छ। त्यसै गरी हामीले अब बीको एड्रेस एमा राख्नु पर्यो भने के गर्छ त, a is equals to ampersand b भनेर जब हामी राख्छौँ यहाँ चाहिँ के भयो त भन्दा ए एउटा पोइन्टर हो। अब पोइन्टरमा के भयो त बीको भ्यालु स्टोर भयो। अब बीको एड्रेस कति रहेछ भन्ने कुरा मैले हेर्नु पर्यो अरे सुरुमा, अथवा सुरुमा म के गर्छु बीको भ्यालु प्रिन्ट गर्छु, %d कमा यहाँ के भयो बी। अब मैले यहाँ चाहिँ के भयो त मैले यहाँ बीको भ्यालु स्टोर गरेँ। अब बी कुन एड्रेसमा छ भनेर हेर्नको लागि त मैले के गर्छु बीको एड्रेस निकाल्नु पर्यो। बीको एड्रेस निकाल्न मैले के गरेँ अरे %d गरेँ अरे कमा एन्ड बी गरेँ अरे एम्परस्ट्यान्ड बी गरेँ अरे।
सर्टेन भोल्युममा गयो।
हो यहाँनिर के देखियो त भन्दा %d be गरेँ मैले के देखाएँ यसले मलाई बीको भ्यालु देखायो जुन चाहिँ 10 भयो। त्यसै गरी एम्परस्ट्यान्ड बीले मलाई बीको एड्रेस दिन्छ हैन। अब मैले ए को भ्यालु प्रिन्ट गरेँ भने के आउँछ होला त एन्सर? मैले ए को भ्यालु प्रिन्ट गरेँ भने के दिन्छ होला त? यसको भ्यालुहरू हेरौँ। हामीले त माथिको दुईटाले के दिन्छ थाहा छ। सो यसलाई एक्जिक्युट एन्ड रन गरेर कम्पाइल एन्ड रन गरेर हेरौँ। अब मलाई हेर्नु त यहाँनिर के के दियो त, जस्तै सुरुमा के थियो भन्दा मेरो बी को भ्यालु कति थियो 10 थियो र मैले बी प्रिन्ट गर्दा 10 दियो र एम्परस्ट्यान्ड बी गर्दा यसले मलाई एड्रेस दियो। त्यसै गरी अर्कोचोटि मैले ए प्रिन्ट गर्दा मैले के पाएँ त भन्दा ए प्रिन्ट गर्दाखेरि ए बी को एड्रेस पाएँ। सो यहाँबाट के बुझ्ने रहेछु भन्दा एले मेरो बी को एड्रेस होल्ड गर्ने रहेछ। सपोज अब मैले यहाँनिर प्रिन्ट एफ %d
मेरो
यो गरेँ भने यसले मलाई के दिएला त? अब सपोज मैले डिरिफरेन्सिङ अपरेटर अथवा एस्ट्रिक्स यो युज गरेँ भने यसले मलाई के दिनुपर्छ त भन्दाखेरि यसले मलाई बी को भ्यालु दिनुपर्छ जुन चाहिँ 10 हो हैन। यो चाहिँ म अहिले फिगरेटिभली बुझाउँछु, यो यति चाहिँ बुझ्नुभयो कि नै। कम्पाइल एन्ड रन गर्दाखेरि 10 भ्यालु दिन्छ। यहाँ अलिकति देखाउनेमा गल्ती भयो होला। सपोज यसलाई कसरी लेख्दा चाहिँ अलिक मजाले देख्नुहुन्छ नि। सपोज मैले यहाँनिर एउटा स्केप सिक्वेन्स युज गर्छु। स्केप सिक्वेन्स युज गरेर स्केप सिक्वेन्सको बारे तपाईँलाई हामी अगाडि बुझाइसकेका छौँ। 10 भ्यालु दियो। सो यसरी के बुझ्न सकिन्छ त भन्दाखेरि यहाँनिर स्टोर भयो भ्यालुहरू र यसले चाहिँ एउटा हामीले भ्यालुहरू दिने काम गर्यो। एउटाले एड्रेसको भ्यालु दिइरहेछ, अर्कोले त्यो डाटा टाइपको भ्यालु कति छ भनेर हामीले प्रोभाइड गरिरहेछ। सो यसरी चाहिँ हामीले पोइन्टरहरूलाई युटिलाइज गर्न सक्छौँ। अब खासमा पोइन्टरमा काम के भइरहेछ त त्यो हेरौँ। अब यहाँनिर के भइरहेछ त हेर्नु त, मैले के गरेँ एउटा भेरिएबल स्टोर गरेँ यहाँनिर int var is equals to 10 भनेर स्टोर गरेँ अरे हैन। Int var is equals to 10 store गरेँ अरे। अब के भयो त यहाँ भन्दा सुरुमा भेरिएबलमा 10 स्टोर भइरहेछ। अब यहाँनिर मैले सिधै डिक्लेरेसन गरेको छु int var is equals to PTR भनेर। हामी यसलाई दुई लाइनमा लेख्थ्यौँ, सुरुमा इन्ट पिटिआर गर्थ्यौँ र पिटिआर भनेको चाहिँ एन्ड भार भनेर एम्परस्ट्यान्ड भार भनेर लेख्थ्यौँ, यसरी डिक्लेयर हुन्थ्यो। अब यहाँनिर मैले के गरेँ ampersand PTR is equals to 20 गरेँ। यसले के गर्यो त मेरो पिटिआरमा 20 भन्ने राख्यो। अब पिटिआर भनेको त के हो त, पिटिआरले त मलाई एन्ड भ्यारको लोकेसन दिइरहेछ जे 2008 हुन्थ्यो।
भनेपछि मेरो यहाँ गएर 20 स्टोर भयो। अब मैले यहाँ डबल अपरेटर युज गरेको छु, यसको कुरा पछि गरौँला। अझै यो इक्जाम्पलमा के भयो त, इन्ट भ्यार भनेर 10 हाल्यौँ, इन्ट पी भनेर एउटा पोइन्टर डिक्लेयर गरौँ र p is equals to ampersand var भन्यौँ। के हुन्छ त भन्दा हेर्नु त, भ्यारको भ्यालु 10 छ, यसको एउटा मेमोरी एड्रेस हो 0x7FF भन्ने। इन्ट पी डिक्लेयर गरेँ। अब पीमा के भयो त, एम्परस्ट्यान्ड भ्यार छ भनेपछि पीमा के भयो, स्टोर भयो भेरिएबलको एड्रेस। यसमा चाहिँ भेरिएबलको एड्रेसहरू मात्रै स्टोर हुन सक्छ। सो मैले एन्ट पी चाहिँ प्रिन्ट गरेँ भने यसले मलाई यो एड्रेसले पोइन्ट गरेको भ्यालु कति हो त त्यो दिन्छ। यो माथिको एस्ट्रिक्स पीले के दिन्छ त, मेरो एड्रेसले कति भ्यालु पोइन्ट गरिरहेछ त त्यो भ्यालु चाहिँ यसले मलाई प्रोभाइड गर्ने काम गर्छ। सो सिम्पली बुझ्नुपर्दा पोइन्टर भेरिएबलले खासमा एउटा भेरिएबलले एड्रेस स्टोर गर्ने काम गर्छ र त्यो एड्रेसले चाहिँ अब मेरो मेमोरी लोकेसन कहाँ हो त्यहाँ देखाउने काम गर्छ। र अरू कुराहरू जस्तै अब के छ त, पोइन्टर्सहरू किन चाहिन्छ त भन्ने कुराहरू चाहिँ अब हामी अर्को भिडियोमा हेर्छौँ। जस्तै पोइन्टर्सको एरिथमेटिकहरू कस्तो हुन्छ, एडिसन कसरी हुन्छ, सब्ट्र्याक्सन कसरी हुन्छ, हो त्यो कुराहरू हेर्छौँ। जस्तै हामीले जुन युजल एडिसन गर्छौँ, युजल सब्ट्र्याक्सन गर्छौँ, हो त्यो कुराहरू यहाँ पोइन्टर भेरिएबल्सहरूमा लागु हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ।